होइन, यो केशरे र सावित्री जहिले पनि झगडा गरेछ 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 गरेछ, किन त यो? अब केशरे उस्तो हो कि सावित्री उस्तो हो कि केही बुझ्न सक्दिनँ त म त। जहिल्यै झगडा जहिल्यै झगडा। अब सावित्रीले पनि ल्याएको पैसा तिर्नुपर्छ, फेरि केशरेले पनि दुई साढे दुई सैकडा दुई हो क्यारे, सैकडा दुईले भनेर दिएपछि अहिले तिर्ने बेलामा चाहिँ सैकडा पाँच चाहिन्छ मलाई भनिदिन्छ। अनि तिर्नेले कसरी तिर्दिन्छ? पहिला चाहिँ दुईले तिर्दा हुन्छ भनेर दिने, अनि अहिले चाहिँ सैकडा पाँच भनेपछि तिर्नेलाई कसरी तिर भन्नु? अनि त्यसलाई फेरि सैकडा दुईले भनेर अहिले पाँच चाहिने, त्यसलाई जति सम्पत्ति भए पनि लोभै लोभमा किन फस्नुपर्ने हो? मरेर लान्थे केही पनि होइन आखिरी, किन त्यस्तो भन्नु? दिनेले पनि खुरुक्क सैकडा दुईले हिसाब गरेर दिनुपर्छ, लिनेले पनि खुरुक्क सैकडा दुईले भनेर पहिले दिएकै हो, त्यही पैसा बुझ्नुपर्छ नि सौबासले। अनि बाध्य छ बाध्य छ बाध्य छ जुझिया छ जहिल्यै जहिल्यै जहिल्यै। अनि सावित्री फेरि मेरो त ठुल्ठुलो नेता छ, मलाई त केही पनि गर्न सक्दैन भन्छ। फेरि त्यसलाई फेरि त्यो भुक्कालाई फेरि नेता सेता म कोही चिन्दिनँ, म त एउटै गुलेलीले ठिक पार्छु। ठिकै दुईजनाको बाजा देखेर पनि मलाई त साह्रै रिस उठ्न थालिसक्यो। अब के गर्ने हो, कसरी मिलाउने हो त्यो थाहा भएन। मिलाउनु त जसरी पनि पर्छ, पैसा लिनेले पनि सौदिया दिनै पर्छ, चले अनुसारको। अब त्यसले पनि लिन भने त्यसलाई न दुइटैलाई तिर्नेले पनि नतिर, लिनेले पनि दिँदैन भनिदिनु पर्यो। कस हो कि के हो केही बुझ्नु नसक्ने म त। ल सुन्नु है त अब यो दुईजनाको कुरा।
निउ खोजेकै हो यो सावित्री सोल्टिनीले, होइन?
हो, निहुँ खोजे हो, के गर्नुहुन्छ?
चाह्यो भने नि विचार गर्नु। ए सक्दिनँ भनेको यी विचार गर्ने
के विचार गर्नु?
कुरा थाहा छैन, मलाई मन पर्दैन भन्ने बढी बढी बोलेको ठिमा ठाँस्ने पोथी बास्यो भने के गर्छ थाहा छ? मलाई पोथी बासेको मन पर्दैन। खट्टाउने चलन छ है, घरको धुरी बरक्क निमठेर
बुझेको छु, भालेलाई कसरी ठिक पार्नुपर्छ भने मैले जानेछु। भाले भयो भन्दैमा फुर्ती गर्नु पर्दैन।
हावा के थाहा छ तिमीलाई?
भालेलाई कसरी ठिकमा ल्याउनु पर्छ भने त्यो मलाई नै थाहा छ।
सावा ब्याज हिसाब गरेर पुरुक्क हिसाब गर्न आउँछ। 10 वर्षको कति हुन्छ? लगाइदेऊ मेरो सरकारी ब्याङ्कमा।
ए त्यसो भए सरकारी कर्मचारी नै हुने।
Oh, no, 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 no.
तिमी चाहिँ बरु मलाई चिन्छौ? नै नै, म को हो भने चिनेनछौ।
त्यो पहिलाको किन नचिन्नु,
म को हो थाहा छ तिमीलाई?
बाउको कट्टु लाएर बाख्रा चराउँदा सिगान चुहाउँदा
देखेछौ खुबै पाल्पाली साइलाको कुखुरा चोर। हाम्रो घरको बासी भात चोरिने तिमी नै हौ, देखाएछौ खुबै।
दिमाग कहाँबाट आउँछ? देखे कि चिन्न हो किन? मल्ल चाहिँ यो सावित्री
कुरा गर्न तिमीलाई मात्रै आउँछ भनिठानेछौ, मलाई चाहिँ आउँदैन।
लगाइदिइहाल।
त्यो पैसा सरकारी ब्याङ्कमा, अरू कुरा मलाई थाहा छैन।
तिम्रो पैसा म दिँदै दिन्न। म को हो चिने छौ? पहिला भन त।
मैले अघि भने त, के को विचार गरौँला हाँ?
दिनुपर्छ पर्दैन विचार गरौँला।
कस्तो कुरै नबुझ्ने हो हौ भनेर तिमी बाख्रा गोठाला।
बाख्रा गोठालासँग पैसा हुन्छ र? तिमीले दिएको पैसाले 8-10 वटा बाख्रा किनेर फर्म खोलेको, बाख्राहरू सबै मरिगए भर। म पनि बाख्रा मरेपछि यसो चुनावतिर लाग्छु भनेर लागि पर्यो। कतै चुनाव जित्यो भने सभासद भइन्छ कि भनेर चुनाव लडेको। अनि के गर्नु त, झन्डैले जितेको, जित्न लागेको थिएँ, तिमीहरू सबैजना मिलेर ल्वात्त पारेर खुट्टा तानिदिइहाल्यौ।
नेता पो अबुई हो यो मान्छे त।
अँ हो त, के नेताहरूले भैँसी बाख्रा पाल्दैन र? अहिले नेता छ, अनि गगन थापाले पनि गाई भैँसी पालेकै हो, नन्द किशोरले नि बङ्गुर पालेकै हो। सबै मन्त्री मन्त्री, म बाख्रा पाल्ने चाहिँ हुन्न त? मन्त्री हुन त सौभाग्य थियो नि, त्यसका बाजे खुट्टा तान्नदेखि केही जान्दैन हाम्रो जनताहरू, के गर्नु?
तिम्रो बाको नेता जान्यो नेता बन्ने, अर्काको पैसा खाएर भुसियारे।
खाने नै अर्काको त हो नि, त्यसै नेता बन्न पाइन्छ?
मेरो पैसा त चाहियो चाहियो, जोसुकै होस् यो मान्छेसँग 12 वर्ष भए।
हँ? चाहिन्छ आइडिया अर्काको पैसा खानलाई। मैले चुनाव नजिते नि के भयो त?
के भयो त? होइन, चुनाव जिते पनि।
ओइ, ठुलो ठुलो शब्दले नबोल, मान्छे चिनेर मात्रै बोल नि। तिमीले चिनेछौ र? अझै राम्रो चिनेको छैनौ मलाई। केपी ओली मेरो बा, शेरबहादुर देउबा मेरो सम्धि, चिन्यौ?
मन्त्री जति सबै तिम्रो।
मान्छे चिनेर बोला, यी मन्त्री जति सबै मेरै हुन्। हो, न्युन खोज फेरि म।
सबै तिम्रो हो भने पैसा तिर न त।
एक कल फोन गऱ्यो भने फेरि तिमी सिधै नेपालको एयरपोर्टमा के गरेर झरौला।
अझै
चुपचाप बस हस्।
घिच्ने बेलामा घिच्यो, ए अझै हातमा छ अरे। अब नेता जति सबै मेरो अरे, तिमीहरू जस्तो नेता त फेरि कमको छैन नि। म पनि, मलाई पनि के सोचेको हँ? एउटा गुलेलीले सिद्ध्याउनु बेर लाउँदिन बुकुरी।
हँ? अझै मलाई बुकुरी भन्ने? फुक्का, पैसा नदिएपछि रोएर बस्नु पर्ला नि भुक्का।